तनाव तनाव छ हैन, त्यही भएर भिडियो पनि हालेको छैन। आज चाहिँ हामी चर्च जाँदैछौँ, थोरै भए पनि सहयोग गरिदिनु होला भनेर। अब हजुरहरू इच्छा कसैमा मन इच्छा भयो भने गर्नुहोला हैन।
हाम्रो तेजको छोरालाई चाहिँ अन्डकोशमा पानी जमेको छ, तुरुन्तै उपचार गर्नुपर्ने भएको कारणले चाहिँ केही सहयोग मैले पनि गर्नेछु र हजुरहरूले पनि सहयोग गरिदिनु होला।
हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहन र भन्न चाहन्छु भने आज पनि म तपाईहरुको माझमा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज पनि हिजो चाहिँ भिडियो हालेन, त्यस्तै त्यस्तै तनाव तनाव छ हैन, त्यही भएर भिडियो पनि हालेको छैन। आज चाहिँ हामी चर्च जाँदैछौँ अनि आज चाहिँ हामी तिनैजना जाँदैछौँ चर्च चाहिँ। अनि सबैजनाले हाम्रो भिडियोलाई हेरिदिनु होला र मैले धेरैचोटि हजुरहरूलाई भनेको छु हैन, थोरै भए पनि सहयोग गरिदिनु होला भनेर। अब हजुरहरू इच्छा कसैमा मन इच्छा भयो भने गर्नुहोला हैन। बाबुको लागि मैले हस्पिटल चाहिँ लग्न पाएन, त्यही भएर अनि सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि हामी चाहिँ रेडी भइसक्यौँ, म चाहिँ बुढी पनि रेडी भइसक्यो, बाबु चाहिँ रेडी हुँदैछ। अनि त्यसपछि हामी चाहिँ चर्चतिर लाग्छौँ। त्यही हो गाइस, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। ल गाइस, बुढी र छोरो पनि रेडी भयो। हेलो बुन्टु,
ह्याङ्की चाहिन्छ बाबु।
ए अनि बुढी हेलो,
हजुर।
रेडी भयो?
भयो।
ल जाम।
जाने। एउटा सुरु लगाइजानु हगाउनु चाहिँ हुन्छ, हगाउनु त बाबुले हग्दैन होला।
बुढी त छोरोलाई समातेर हिँडिरहेको अवस्था। बुढो जाँदैछौँ बुढा र बुढी।
गर्छ त अहिले गाडीमा।
येशू, तपाईको मसँग के सरोकार? म परमेश्वरमा शपथ हालेर तपाईलाई बिन्ती गर्छु कि मलाई दुःख नदिनुहोस्, किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, हे अशुद्ध आत्मा, त्यस मानिसबाट निस्किजा। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो भनेर यहाँनिर भनेको छ। अनि त्यसले उहाँलाई भने, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। ती भूत आत्मालाई त्यस इलाका बाहिर ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गरे।
यो चाहिँ हाम्रो अन्तिम प्रार्थना पछिको उहाँहरूको जति पनि बिमारी हुनुहुन्छ उहाँहरूको लागि प्रार्थना हुँदैछ।
अब यो बिन्ती गरे, त्यसपछि यहाँ त्यस डाँडाको भिरतिर सुँगुरको एक ठुलो बगाल चरिरहेको थियो।
अनि प्रार्थना हुनुभन्दा अगाडि चाहिँ बाइबलको पद पढिँदैछ।
ती भूत आत्माले यसो भनी तिनीहरूलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस्, हामी ती भित्रै पस्छौँ। र उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्किएर सुँगुरहरूभित्र पस्यो। अनि तिनी 2000 सुँगुरको बगाल भिरबाट समुद्रतिर हुर्किँदै गए र समुद्रमा डुबेर मरे भनेको छ। अब यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एकजना मान्छे यस्तो जुन एउटा यहाँ भनेको छ, चिहानहरू उँधो बसेको छ भनेको छ।
आमेन।
चिहानमा को बस्छ भन्दा हामी अहिले त किस गर्ने भन्छ नि होइन, विभिन्न प्रकारका भूत आत्माहरू होइन। यहाँनिर भनेको छ यो मान्छेले कसैले पनि जुन बाँधेर साङ्लाले बाँधेर साङ्ला नै अब जुन चुडाल्थे अनि त्यसको जेल नेल कति खायो, धेरै कसैले पनि समाउन सक्दैन थियो।
हामी चाहिँ सङ्गति सकेर अनि प्रार्थना गर्दैछु र मलाई एउटा ठाउँमा गीत गाउन पनि बोलाउनु भएको छ, सायद म जान्छु होला।
एकदमै जुन एउटा जे जसरी भए पनि सक्दैन थियो। तर जब येशूले देख्नुभयो त्यो मान्छेलाई, येशूको जुन एउटा शक्तिले त्यो मान्छेलाई चाहिँ कहाँ पठाइदियो भनेर अब सुँगुरहरूको बथानमा मलाई जान दिनुहोस् भनेको छैन, उसले अनुमति माग्यो। अनि सुँगुरहरूको जुन बथानमा पठाइदिएपछि एउटा समुद्रको सबै गर्दा सुँगुरहरू पनि मरे। अनि त्यो सबै जुन एउटा भूतहरू उनी फौज भनेको छ, फौजहरूले मरे भनेको छ। त्यसै कारणले गर्दा यो मान्छेलाई कसैले पनि केही गर्न नसकेको थियो र परमेश्वरले यो जुन मान्छेलाई बसमा ल्याए अनि यो अशुद्ध आत्मा चाहिँ सदाको लागि भएको छ।
अब यो चाहिँ भूत आत्मा लागेको मानिस हो। अनि अर्को चाहिँ म रोगी बिरामीको लागि यो दुईटा पद पढेर अब हामी प्रार्थना गर्नेछौँ। अब मैले जहिले पनि तपाईँहरूको लागि यो यर्मियाको पुस्तकलाई म दाबी गरेर पढ्छु। तपाईँहरू पनि अब यो यर्मिया 33:6 पनि पढ्नुहोस् अनि 17 को, सरी, 30:17 पनि तपाईँले अब दाबी गर्न सक्नुहुन्छ, तपाईँहरू सम्झिराख्नुहोस् होइन। अब 33:6 चाहिँ यसरी लेखिएको छ है। यो 33:6 चाहिँ म जहिले पनि यो तपाईँले पनि कण्ठ होला, तापनि म त्यसमा स्वास्थ्य र चङ्गाइ तुल्याउने छु भनेको छैन। अर्को बाइबलमा आरोग्यता भनेको छैन। यो आरोग्यता भनेको यो अब अर्कै शब्द चलाएको छ। तर अर्को बाइबलमा चाहिँ म तिमीहरूलाई स्वास्थ्य बनाउनेछु, तिमीलाई चङ्गाइ दिनेछु, मेरो प्रजालाई निको पार्नेछु भनेको छ, निको पार्नेछु। अनि त्यसपछि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु भनेको छ। प्रशस्त, जब हामी यो चङ्गाइ भएपछि, जब हाम्रो शरीरमा स्वास्थ्य भएपछि, जब हाम्रो शरीरमा निको भएपछि तपाईँ र म के हुन्छ, स्वास्थ्य हुन्छ भनेको छ। अन्त तिमीहरूलाई शान्ति दिनेछु भनेको छ। त्यसै कारणले गर्दा हामीलाई जुन परमेश्वरले हामीलाई शान्ति दिनुहुन्छ। अनि 33:6 यो लेखिएको छ, 30:17 पनि त्यही कुरा लेखेको छ, म तिमीलाई चङ्गाइ दिनेछु, म तिमीलाई स्वास्थ्य बनाउनेछु भनेको छ। त्यसै कारणले गर्दा हामी आज येशूको नाउँमा हामी सबैजना हामीलाई स्वास्थ्य बनाउनुहुन्छ, हामीलाई निको पारिदिनुहुन्छ। यदि भूत आत्माहरू छ भने कसैले पनि जुन एउटा समाउन नसक्ने एकदमै बलवान थियो, तर येशूको नाउँमा एकचोटि उनीहरू जुन मा चाहिँ सबै मानिसहरूलाई जुन त्यो फौजहरूलाई चाहिँ के भएको देख्छौँ भन्दाखेरि चाहिँ समुद्रमा सुँगुरको बथानमा आज डुबेर मरेको हामी देख्छौँ। त्यसरी नै आज हाम्रो जीवनमा भएका हामी जतिजना छौँ सबैको जीवन चाहिँ परमेश्वरले हामीलाई यसरी नै सहायता गर्नुहुन्छ।
कतिजना बिरामी हुनुहुन्छ
हामी परमेश्वरले सहायता गर्नु पर्ने
अलिक बिचमा आउनु, अरूले चाहिँ हामी यसरी साङ्लाले जस्तो हात
होइन। ठिकै छ, हात बाँध्दा ठिक हुन्छ, ठिकै छ होइन।
बाँधेर प्रार्थना
हात यसरी जोड्नु, एक अर्काले हात जोड्नु, सबैजना नानीहरू आउनु, यसरी गर्नु, यसरी गर्नु
बाबुले पनि
हुन्छ। हामी सबैको लागि हामी प्रार्थना गरौँ।
आउनुहोस्, हामी प्रार्थना गरौँ।
सबैलाई सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ सारा सृष्टिका मालिक प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ।
हालेलुया, जीवन्त जीवनलाई परमेश्वर तपाईँलाई धन्यवाद भन्दछु, धन्यवाद। तपाईँको नामलाई उचाल्दछु, येशू नामको जय, येशू नामको महिमा, प्रशंसा, जय जयकार तपाईँमा चढाउँदछु।
तपाईँको नामको जय जयकार हामी गर्छौँ। जसरी प्रभु तपाईँ परमेश्वरको वचनले भनेको छ, म प्रार्थना गर्छु प्रभु, यर्मिया 33:6 वचनले भनेको छ, म तिमीलाई स्वास्थ्य बनाउनेछु, म तिमीलाई चङ्गाई पार्नेछु, म तिमीलाई निको पार्नेछु भनेर प्रभु।
महान प्रस्ता, तपाईँको वचनले भने झैँ प्रभु तपाईँले साँच्चै नै प्रभु सबैले स्वास्थ्यमा ल्याउँछु भन्नुभएको छ र साँच्चै नै प्रभु तपाईँले स्वास्थ्यमा ल्याउनु हुने परमेश्वरलाई धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु प्रभु।
यदि रोगहरू छ भने हामी बिचका नानीलाई जुन रोगहरू छ भने प्रभु तपाईँले हिजोदेखि दुखेको पेट प्रभु तपाईँ परमेश्वरले छुनुहोस् प्रभु, तपाईँ परमेश्वरले छुनुहोस् प्रभु, तपाईँको छोरीलाई पनि छुनुहोस् प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु।
हो प्रभु, तपाईँमा सबै कुराहरूको सम्भव छ, कुनै कुरा पनि असम्भव छैन प्रभु। हो प्रभु तपाईँले छुनु भएको सबैलाई एक एकलाई तपाईँले लिनु भएको होस् भन्ने निम्ति प्रार्थना गर्दछु।
दुष्ट आत्माहरू छ भने तपाईँ परमेश्वरले त्यो येशूको नामलाई दूर गर्छ।
हालेलुया, येशू प्रभु तपाईँलाई धन्यवाद छ।
येशूले चाहिँ दुष्ट बलवान थियो, कसैले पनि समाउन नसक्दा, तर येशूले प्रभु तपाईँ ए दुष्ट आत्मा निस्केर जा भनेपछि त सुँगुरको बथानमा समुद्रमा डुबेर मरेको हामी देख्छौँ, डुबेर मरे।
हो प्रभु तपाईँलाई धन्यवाद छ प्रभु येशू प्रभु
येशू प्रभु तपाईँले छुनुहोस् प्रभु, तपाईँको छोरीलाई प्रभु सहायता गर्नुहोस् प्रभु, हरेक अङ्ग प्रत्यङ्गमा छुनुहोस् प्रभु।
हालेलुया महान
यदि दुष्ट आत्मा छ भने येशूको नाममा हामी दूर गर्छौँ। येशूको नाममा प्रभु तपाईँको छोरीलाई प्रभु तपाईँले सहायता गर्नु।
हालेलुया येशू प्रभु,
रोगहरू छ भने, कीटाणु भइरहेछ भने प्रभु तपाईँले हटाइदिनुहोस् प्रभु। म यही बिन्ती पुकार गर्छु प्रभु, तपाईँले सहायता गर्नुहुन्छ प्रभु। धन्यवाद छ परमेश्वर।
हालेलुया प्रभु,
यसरी नै प्रभु आमाको लागि प्रार्थना प्रभु, तपाईँको छोरीलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु।
हालेलुया।
तपाईँको छोरीमाथि आज हाम्रो नम्रता बहिनीको लागि प्रार्थना गर्छु प्रभु। हाम्रो एरन बाबुको दाजुको एकदम प्रभु तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस् प्रभु।
धन्यवाद छ महान प्रस्ता।
यसरी विशेष गरी मिना बहिनीको लागि म प्रार्थना गर्छु प्रभु। प्रार्थना गर्दा उहाँलाई जिरिङ जिरिङ छ येशू प्रभु तपाईँको छोरीलाई प्रभु तपाईँ छुनुहोस् प्रभु।
हालेलुया महान प्रस्ता,
यदि दुष्ट आत्मालाई येशूको नाममा हामी निकाल्दछौँ प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु।
धन्यवाद छ महान
तपाईँ परमेश्वर निको पार्नुहोस् प्रभु, निको पार्ने परमेश्वर पिता प्रभु तपाईँ छ।
हालेलुया,
तपाईँको छोरीलाई जति पनि दुष्ट आत्माले सताइरहेको छ भने येशू प्रभु तपाईँले छुनुहोस् प्रभु।
हालेलुया,
अनि हरेक जुन एउटा दुष्ट आत्मा, हरेक प्रकारका जुन अल्मलिने आत्माहरू, टुना मुना बक्सी मसान सबै कुराबाट प्रभु छुटकारा दिनुहोस् प्रभु।
हालेलुया प्रभु,
उहाँको श्रीमानलाई पनि प्रभु तपाईँ परमेश्वरले निकाल्नुहोस् प्रभु। येशूको नाममा चङ्गाइको वरदान दिनुहोस्। उहाँको सानो नानीलाई पनि छुनुहोस् प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु।
हालेलुया प्रभु,
धन्यवाद छ परमेश्वर, तपाईँ सर्वशक्तिमान, तपाईँ सारा सृष्टिका मालिक हो। बुवाको लागि प्रार्थना गर्छु प्रभु, तपाईँ परमेश्वरले तपाईँको छोरीलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु।
धन्यवाद
तपाईँको छोरालाई प्रभु छुनुहोस् प्रभु।
येशू प्रभु,
ज्ञानको आमाको लागि प्रार्थना गर्छु प्रभु, छोरीलाई प्रभु तपाईँले छुनुहोस् प्रभु।
अब पूर्ण रूपमा छुटकारा दिनुहोस् प्रभु।
प्रभु अनि मिना बहिनीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। यो छोरीलाई प्रभु येशूको नाममा चङ्गाएको म घोषणा गर्दछु प्रभु।
येशूको नाममा न्याय गर्छ प्रभु, तपाईँ परमेश्वरले सहायता गर्छ प्रभु। त्यसरी नै प्रार्थना गर्छु प्रभु, तुलसी बहिनीको लागि अनि उहाँको छोराको लागि प्रार्थना गर्छु प्रभु।
येशूको आलो रगतले बाँध्दछु प्रभु। तपाईँको छोरीलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु।
तपाईँ परमेश्वरले छुनु छोराले अन्डकोशमा विशेष गरी प्रभु पानी
हे महान परमेश्वर, उहाँलाई जिरिङ जिरिङ भइरहेको छ। दुष्ट आत्माहरूलाई, दुष्ट
हालेलुया येशू प्रभु।
जमेको छ, डक्टरले अपरेसन गर्नुपर्छ भने त ल येशूको नाममा त्यो पानीलाई सुधार्नको लागि प्रभु सहायता,
शैतानहरूलाई येशूको आलो रगतले हामी बाँध्दछौँ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्।
येशू प्रभु तपाईँलाई धन्यवाद।
जसरी यर्दन नदीलाई प्रभु तपाईँ फेरि ब्याक बनाउनु भयो अनि जसरी त्यो नदीलाई प्रभु तपाईँ परमेश्वर सुक्खा जमिनमा खोल्दा त्यसरी नै सानो बाबुको जुन एउटा पानीलाई पनि सुकाइदिनु प्रभु।
प्रिस्किला नानीलाई पनि प्रभु पेट दुखिरहेको छ तपाईँको छोरीलाई प्रभु तपाईँ परमेश्वरले पवित्र हातले छोइकन दुष्ट आत्माहरू रोगहरू छ भने पनि प्रभु तपाईँले निको बनाइदिनुहोस्
कुनै अपरेसन गर्न नपरेको उहाँको हरेक
हालेलुया येशू प्रभु।
प्रभु।
घडी कमीहरू पनि प्रभु तपाईँले सहायता गर्नु प्रभु।
येशूको नाममा निको अनि चङ्गाएको हामी घोषणा गर्दछौँ।
धन्यवाद छ परमेश्वर। त्यसरी म प्रार्थना गर्छु फेरि पनि प्रिस्किला बहिनी, त्यसरी मिना बहिनीलाई अनि त्यस्तै गरी हाम्रो आशा बहिनीलाई प्रभु अनि यो सानो बाबु जुन प्रभु तपाईँ एन्ड्रोनिकसलाई पनि प्रभु तपाईँले सहायता गर्नु प्रभु।
हे महान परमेश्वर, तपाईँको छोरीलाई हिजोदेखि प्रभु अनि प्रभु पेटहरू दुखिरहेको छ, तपाईँले छुनुहोस्, तपाईँले निको बनाउनुहोस् प्रभु। येशूको नाममा म निको अनि चङ्गाएको
हालेलुया येशू प्रभु।
धन्यवाद छ परमेश्वर पिता, तपाईँले अनौठो काम गर्नुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ।
म घोषणा गर्दछु। हे महान परमेश्वर, अनि त्यसै गरी बुवालाई तपाईँले सहायता गर्नुहोस् प्रभु।
धन्यवाद छ परमेश्वर पिता।
बुवाको पनि जहिले पनि खुट्टाहरू दुखिरहेको छ प्रभु,
सम्पूर्ण कुरा प्रभु तपाईँ परमेश्वरको हातमा
धन्यवाद छ प्रभु।
हिँड्न गाह्रो हुन्छ।
येशू प्रभु तपाईँलाई धन्यवाद।
खुट्टा दुख्ने, हात दुख्ने अनि विभिन्न अङ्ग प्रत्यङ्ग दुख्नेहरूलाई प्रभु तपाईँ परमेश्वरले छुनुहोस्।
हे महान परमेश्वर, त्यस्तै गरी आमालाई तपाईँले सहायता गर्नुहोस् प्रभु। आमालाई पनि प्रभु कुनै दुष्ट आत्माहरू,
हालेलुया।
येशू प्रभु तपाईँको नाममा निको गर्नुहोस् प्रभु।
कुनै रोगहरू छ भने येशूको नाममा, येशूको आलो रगतले हामी बाँध्दछौँ।
येशूको रगतले बाँध्दछु प्रभु तपाईँले।
हालेलुया येशू प्रभु।
धन्यवाद छ परमेश्वर पिता।
ज्ञानु दिदीलाई पनि तपाईँले सहायता गर्नुहोस् प्रभु।
हामी सबैको हातमा राख्छु प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
उहाँको श्रीमान पनि मानसिक अनि तनावमा
धन्यवाद।
तपाईँले प्रभु तपाईँले छुनुहोस् प्रभु, तपाईँ
हुनुहुन्छ प्रभु। दुष्ट आत्माहरू, दुष्ट शैतानहरूलाई येशूको नाममा
हालेलुया येशू प्रभु।
धन्यवाद, धन्यवाद छ परमेश्वर।
अलग राख्दछ। अनि उहाँको नातिलाई पनि त्यो पानी जमेको छ।
सबै कुरामा प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद छ परमेश्वर।
हे महान परमेश्वर, तपाईँले हटाइदिनुहोस् मिना बहिनीलाई।
प्रभु तपाईँले सहायता गर्नु,
त्यस्तै गरी प्रभु अनि आशा, अनि त्यस्तै गरी हाम्रो तुलसी बहिनी, त्यस्तै गरी प्रभु अनि तपाईँको छोरी प्रिस्किला अनि
प्रभु तपाईँले सहायता गर्नु प्रभु। धन्यवाद छ परमेश्वर पिता। सम्पूर्ण कुरा प्रभु तपाईँको प्रभु
हालेलुया।
बुवालाई, अनि जो जति यहाँ बिरामी अवस्थामा हुनुहुन्छ, अनि हाम्रो बाबु सानो बाबु इन्द्रनिकसलाई प्रभु पानी जमेको जुन ठाउँमा प्रभु तपाईँले छुनुहोस्।
तपाईँ छुनुहोस् प्रभु, निको बनाउनुहोस् प्रभु। हेरन बाबुलाई प्रभु सहायता प्रभु,
यो सानो छ तपाईँको नजरमा,
हालेलुया येशू प्रभु।
प्रभु तपाईँ
येशूको नाममा उहाँहरूको अवस्था तपाईँलाई थाहा छ प्रभु, तपाईँ जान्नुहुन्छ, किनभने तपाईँको आँखा देख्न नसक्ने गरी बन्द भएको छैन, किनभने तपाईँको कान सुन्न नसक्ने गरी
हालेलुया येशू प्रभु तपाईँलाई
धन्यवाद सबै
बहिरो भएको छैन, तपाईँको हातहरू छुन नसक्ने गरी छोटो भएको छैन। हे महान परमेश्वर, यशायाह 59 अध्यायमा लेखेको छ, यो परिवारलाई प्रभु, यो सानो बाबुलाई कुनै अपरेसनहरू गर्न नपरेको होस् भन्ने म प्रार्थना गर्दछु।
हालेलुया
अनि तपाईँको छोरीलाई पनि प्रभु अनि भर्खर ग्रहण गरेको छ प्रभु, उहाँले बप्तिस्मा लिएको छैन।
धन्यवाद,
हे महान परमेश्वर, तपाईँको छोरीलाई पनि घरिघरि प्रभु दुष्ट शैतानले ल्याउने प्रभु ती आत्माहरूलाई येशूको नाममा, येशूको आलो रगतले म बाँध्दछु। हे महान परमेश्वर, यो छोरीलाई पनि अगाडि बढ्नलाई यी दुवैजना जोडीले प्रभु, यी परिवारले भविष्यमा गएर तपाईँको काम गर्नलाई, तपाईँको प्रभु अनि महिमा गर्नलाई, तपाईँको दास दासी बनेर तपाईँको काम गर्नको लागि तपाईँ परमेश्वरले चुन्नुहोस्।
हालेलुया हालेलुया
हे महान परमेश्वर, प्रार्थना छ प्रिस्किलाको लागि प्रार्थना गर्दछु प्रभु। हिजोबाट पेट दुखिरहेको छ तपाईँको छोरीलाई पनि प्रभु। हे महान परमेश्वर, जसरी 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई तपाईँले निको बनाउनु भयो, हे महान परमेश्वर, यो छोरीलाई पनि छुनुहोस्, दुष्ट आत्माहरूबाट तपाईँले छुटकारा दिनुहोस्। उहाँको प्रभु सबै कुरामा दुखाइहरूमा, जसरी पत्रुसको सासू ज्वरोले थलिएको थियो, जब तपाईँले छुनुभयो प्रभु उहाँ निको भएको थियो, त्यसरी नै यो प्रिस्किला नानी यो सानै छ प्रभु, उसलाई पनि तपाईँले छुनुहोस्, तपाईँले निको बनाउनुहोस्। पढाइमा सबै कुरामा तपाईँले सहायता हुने। आमा पनि 2-3 दिन भइसक्यो प्रभु, तपाईँको छोरीलाई पनि आँखाहरू झ्याप्प भइरहेको छ प्रभु, तपाईँको छोरीलाई पनि तपाईँले छुनुहोस्। खुट्टाहरू कमजोर छ, तपाईँले बलियो बनाइदिनुहोस्। हे महान परमेश्वर, शरीरमा तपाईँले छुनुहोस्, जति पनि समस्या छ प्रभु तपाईँले हटाइदिनुहोस्। त्यस्तै गरी नम्रता प्रभु उहाँलाई पनि तपाईँले सहायता गर्नुहोस् प्रभु, उहाँको जीवनमा पनि अनि सानो बाबु आरोमा पनि प्रभु दाँत दुखिरहेको छ, तपाईँले छुनुहोस्। अनि म प्रार्थना गर्दछु। अनि मिना बहिनीलाई पनि आँगहरू जिरिङ जिरिङ भइरहेको छ, तपाईँ नासरत येशूको नाममा शैतानको कुनै अधिकार छैन प्रभु, शैतानले छोड्न पर्नेछ। मण्डलीमा तपाईँलाई विश्वास गरेको छ, तपाईँ परमेश्वरको राज्यमा आएको कारणले गर्दा प्रभु उसलाई भइरहेको छ प्रभु।
हालेलुया
तपाईँ परमेश्वरले ती आत्मालाई, दुष्ट आत्मालाई, भूत आत्माहरूलाई जसरी प्रभु सुँगुरको बथानभित्र हालेर समुद्रमा फालिदिनु भएको थियो, ओ प्रभु येशूको नाममा म चङ्गाएको म घोषणा गर्दछु, येशूको आलो रगतले बाँध्दछु। यो छोरीलाई छुने कुनै अधिकार छैन। हे महान परमेश्वर, उहाँको अनि श्रीमान कृष्ण भाइलाई पनि तपाईँ परमेश्वरको राज्यमा प्रभु तपाईँले ल्याउनुहोस्।
हालेलुया
हे महान परमेश्वर, उहाँको सानो छोरी रिद्धिमा अनि त्यस्तै गरी सबैलाई तपाईँले सहायता गर्नुहोस्, म प्रार्थना गर्छु। त्यस्तै गरी बुवालाई पनि जहिले पनि प्रभु तपाईँको छोराको खुट्टाहरू दुखिरहेको छ प्रभु, हिँड्न मिल्दैन। हे महान परमेश्वर, तपाईँ परमेश्वरमा जसरी हिजकिया राजाले दुरु दुरु रोएर आफ्नो पापको पश्चाताप गरेर निको भएको थियो, आज त्यसरी नै तपाईँको छोरालाई पनि।
प्रभु त्यो विश्वास, त्यो भरोसा जसरी गए विगतका दिनहरूमा धेरै आत्माहरू तपाईँको छोराले बचाउनु भएको थियो। हे महान परमेश्वर, अझै पनि तन्दुरुस्त भएर अनि तपाईँमा प्रभु धेरै आत्माहरू, धेरै बिउहरू छर्नलाई तपाईँको छोरालाई पनि सहायता गर्नुहोस्। त्यस्तै गरी म प्रार्थना गर्छु हाम्रो ज्ञानु दिदीलाई पनि तपाईँले सहायता, उहाँको श्रीमानको लागि प्रार्थना गर्दछु प्रभु, तपाईँले सहायता गर्नुहोस्। त्यो मानसिक सन्तुलन अनि ठिक छैन प्रभु, तपाईँ दुष्ट आत्मा भूतहरूलाई तपाईँले येशूको नाममा म निकालेको, म चङ्गाएको म घोषणा गर्दछु प्रभु। धन्यवाद छ उहाँको। अनि प्रभु नातिलाई पनि तपाईँले सहायता गर्नुहोस्, यही प्रार्थना छ। अनि उहाँको छोरा विदेश जानुभएको छ, छोराछोरी सम्पूर्ण परिवारलाई सहायता गर्नुहोस्। त्यस्तै गरी म प्रार्थना गर्छु प्रभु, अनि तपाईँको छोरी आशालाई येशूको नाममा यो आशालाई पनि प्रभु तपाईँ परमेश्वरले छुनुहोस् प्रभु, उहाँ निको भइसकेको छ। अझै पनि दुष्टले जुन दाउ छोपिरहेको छ, हे महान परमेश्वर तपाईँले हटाइदिनुहोस्। तपाईँमाथि विश्वास अनि भरोसा राखिसकेको छ तपाईँको छोरीले प्रभु उहाँको। अनि प्रभु जति पनि टुना मुना जादु अनि मोहनीहरूलाई तपाईँ नासरत येशूको नाममा म इन्कार गर्दछु, येशूको आलो रोगले बाँध्दछु। यो छोरीलाई छुने कुनै अधिकार छैन। हे महान परमेश्वर, उहाँको छोरा आर्यनलाई तपाईँले सहायता गर्नुहोस् प्रभु, तपाईँलाई धन्यवाद छ। हालेलुया। सबैजनाको प्रार्थना तपाईँले सुनिसक्नु भएको छ। हे महान परमेश्वर, यहाँ जतिजनाको लागि हामीले प्रार्थना गऱ्यौँ प्रभु, तपाईँले सुन्नुभयो, तपाईँलाई धन्यवाद छ। Thank you Jesus, hallelujah. तपाईँले सहायता गर्नुहोस्।
धन्यवाद। सबै कुरा प्रभु तपाईँले सुन्नुभयो, प्रभु धन्यवाद। धन्यवाद दिँदै हामी सबैको प्राण आत्मा शरीर प्रभु तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थना ख्रीष्ट येशूको नाममा।
आमेन। जय मसीह सबैलाई, जय मसीह।
कस्तो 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 कस्तो
ल म चाहिँ चर्चबाट आएर अहिले हाम्रो अनिताले गीत गाउन बोलाउनु भएको थियो, म चाहिँ जान तयारी।
हेलो हेलो, नमस्ते नमस्कार सम्पूर्णमा जति पनि तेज बि सी युट्युब च्यानल हेरेर बसिराख्नु भएका छ। हाम्रो तेजको छोरालाई चाहिँ अन्डाकोषमा पानी जमेको छ, तुरुन्तै उपचार गर्नुपर्ने भएको कारणले चाहिँ केही सहयोग मैले पनि गर्नेछु र हजुरहरूले पनि सहयोग गरिदिनु होला प्लिज। यो तपाईँ हाम्रो समस्या एउटै हो, सबैजनाले आफ्नै सम्झेर, बिचरा अशक्त छ, त्यही माथि आँखा देख्नुहुन्न, भर्खर छोरा जन्मिया
आजभोलि त काम पनि गर्न गएको छैन कि म त, त्यही भएर नि।
काम पनि गर्नु भएको छैन बिचरा, आँखा पनि त्यस्तै छ, अनि त्यो कारणले झन् बच्चालाई समस्या छ। केही सकेको सहयोग मैले नि गरेको छु, गर्नेछु र हजुरहरूले पनि केही सहयोगको अपेक्षा गर्छु। हाम्रो तल रहेको एनटिसी नम्बर छ हाम्रो तेज बिसीजीको, यसमा कल गर्नुहोला।
9841653499।
त्यसै गरी उहाँलाई सम्पर्क गर्नुहोला, केही सहयोगहरू जुटाइदिनु होला। हस्, धन्यवाद।
बुढो तिमी पनि के भन्ने हो?
के भन्नु भनिसक्नु भयो त।
तिमी पनि भन न, अस्ति पनि भनेको हामीले त होइन, धेरैचोटि भिडियो हालेका छौँ। अहिले सहयोग गरिदिनु होला थोरै भए पनि भन्न चाहन्छु। आज म चाहिँ गीत गाउन जाँदैछु अनिताजीसँग, अनि अब गीत गाएको पारिश्रमिक जति दिनुहुन्छ त्यही अनुसारले यहाँ बाबुलाई अलिकति थपथाप हुन्छ, तपाईँहरूले नि थपथाप गरिदिनु होला भन्दै आज म सुटिङतिर लाग्छु। अनि भिडियो चाहिँ म आज नै हाल्छु, अलि ढिलो होला तर आउँछ भिडियो, सबैजनाले हेरिदिनु होला। ल गाइज, हामी चाहिँ ठ्याक्कै डाँफेमा आइपुग्यौँ।
कसरी सङ्गीता हो र?
हेलो हेलो
एउटै भलगमा सुरु गरिहालो।
दाइ नमस्कार, स्वागत छ।
नमस्कार। ल तेजबहादुरको भलग चाहिँ सबैले राम्रो गरेर माया गरिदिनु भएको छ, अझै धेरै माया गर्नु होला। सेयर, सब्सक्राइब, लाइक, कमेन्ट सबै गर्नुहोस् है।
Thank you सबैजनालाई, हेरिदिनु होला हाम्रो ब्लग। आज चाहिँ यहाँ मैले एकचोटि पहिला यहाँ सुटिङ राखेको थियो, आज आउनु पाएँ।
ल आउनुहोस् त सर,
नमस्ते नमस्ते, हेलो हेलो।
हेलो हेलो, सबैलाई नमस्कार, म अर्जुन भुसाल।
कुन गीत गाउने बसेर भनिहाल्नु त।
यसरी भन्दैन
तपाईँ
लो तपाईँलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा।
अनि गाउने हो र भने एउटा त गर्ने, अनि अरू कहाँ गर्ने?
यस्तो के दाइ,
कोसँग गाउने हो र?
मान्छेहरू बेपत्ता छन्,
सबैलाई नमस्कार, म अर्जुन भुसाल।
के सबै नआउने रे
नगाउने रे, एउटा मात्रै गाउने
आज चाहिँ यो हाम्रो
त्यो दुईटा गाइदिउ क्या?
हजुर
होइन। मैले मन्दा दिदीलाई भनेको थिएँ होइन, पिकनिक गएछ कि उनीहरूको थाहै नभएको। हिजो हामीले नि मलाई नि पिकनिक आएछ भनेर कति फोन गरेको छ।
एउटा मात्रै गर्ने हो, एउटा भयो भने गर्न, नभए नगर्ने क्या।
अब एउटै गर्नु क्या त नि
आज सबैले घात गरे
हो, सबैले घात गरे।
गाएकै नआएका के अहिलेसम्म आएन भनेपछि त कति बेला सुरु गर्ने?
आज मेन गरेर पिकनिक छ कि राष्ट्र के अरे लोक प्रतिष्ठानको फङ्सनमा
जेसुकै होस् त्यो गर्ने भनेपछि त टाइममा आउनु पऱ्यो नि त मान्छे।
तेरिका।
2 बज्यो अब अरे।
म चाहिँ क्यामेराम्यान।
Hello sir.
नमस्कार हजुर, नमस्कार। ल ठिक छ, ल भ्लगमा सब आउनु पर्यो है।
ल गाइज, म चाहिँ आयो यहाँ सुटिङमा छु होइन। अब गाउने नगाउने उनीहरूको इच्छा, अब गाउँदै गाउने पनि भन्ने, नगाउने पनि भन्ने। सबैजनाले हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई।
र मान्छेलाई टेन्सन भ्लग मात्रै बनाउँछ यार जतिखेर।
के कति टेन्सनमा। हेलो हेलो हेलो, राम्री राम्री गायिकाहरू यतातिर हेरौँ त।
पैसा आएको हामीले आउँछ ल पैसा आउँछ भनेको लाइन।
उमेश दाई सन्चै हुनुहुन्छ?
के गाउने हो भन न।
जुन गाए नि म ओके छु। ल देउडादेखि लिएर काटेसम्म।
पानको पात गाउने,
हजुर